हेलो एभ्रिवान, नमस्ते, म Niru KC, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज म बारीमा छु। यहाँनिर यो के अरे राजमा, के राजमा यहाँ छ। यो पुरै राजमा हरियो छ। उता माथि थियो सबै, यो पाकिसकेर उखुलिसक्यौँ। अनि त्यसपछि यो अलिअलि पाक्दैछ। यहाँ ज्याङ्गो बसिरह। यहाँ फेरि हरियो राजमा छ। अनि मैले चाहिँ यहाँ मुला उखुल्दैछु के मुला, यत्रो यत्रो मुला छ, हेर्नु न, हेर्न सक्नुहुन्छ मुला छ। यो मुला उखुलेर अब मैले सिन्की बनाउनुपर्छ। सिन्की यहाँ एउटा छ, त्यहाँनिर निकालिसकेको छु मैले यति जति। यहाँ ज्याङ्गो, ए ज्याङ्गो दाई, ज्याङ्गो दाई, यहाँ अर्को छ। पुरै मुला मुला छ। अब मुलाको कि त काटेर सुकाउने चाना बनाएर, कि त भने मुलालाई सिन्की बनाउने। यसरी यहाँनिर साग छ। यो साग यतिकै उखुल्ने हो चाहिँ पुरै राजमा हो यो। यता छ यो हरियो राजमाको गेरा खाने पनि मिल्छ। म त गेरा खान्छु, हरियो राजमाको मिठो हुन्छ। हेर्नुहोस्, यहाँनिर अब यो उखुल्छु म है। यहाँनिरको यो मुला उखुल्ने। ज्याङ्गो नुनु गर्यो, ज्याङ्गो दाइ नुनु गर्यो। वाचेली ज्याङ्गो दाइ कत्तली छुच्चिन्, फेरि कत्तली छुच्चिन् मुला। ज्याङ्गो दाइ नुनु गर्यो, ज्याङ्गो दाइ नुनु गर्यो। हेर्नुहोस् सबैले, दुई भाइ खेल्दा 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 खेलेर थाकेर अहिले नुनु गरिरह ज्याङ्गो दाइ, होइन? ए सबै यो राजमा हो, यो चाहिँ हरियो राजमा छ, यस्तै पछि सुक्छ। अब चाहिँ म यसलाई पुरै काटेर सुकाउनुपर्छ, यसलाई मिठो हुन्छ। अनि यहाँनिर छ, यति भयो मेरो सागहरू, भाजी, मेथी, पालक, चम्चुर। यहाँनिर हरियाली भइरह तरकारी। पालक उखुल्दैछु, साग खाने पालक। पालक रे होइन, पालक त छ त्यहाँ, अलि सानो सानो छ। यहाँनिर मेथी के मेथी, पालक रे मैले भनेको। यो मेथी कति छाक त खाइसक्यो मैले त। यो मेथीको साग चाहिँ मिठो हुन्छ। यसरी मेथी टिप्ने, मेथी। यहाँनिर भाजीको सागहरू छ, अलि सुकेछ, अस्ति पानी चारेको हल्का सुकिसकेछ। यहाँ भाजीको साग अलि हुन दिनुपर्छ। भाजी साग चाहिँ पालकको तरकारीभरि खानुपर्छ। पालक, मेथी अनि त्यहाँनिर चम्चुर पनि छ, अलिअलि मिक्स गरेर खाँदा हुन्छ। यो चाहिँ चम्चुरी, चम्चुर हरियाली भएको चम्चुर पनि। अब यहाँ पालक टिपेर पहिला चम्चुर टिप्छु, अनि मिक्स गरेर खानुपर्छ साग। सागको तरकारी अर्ग्यानिक, हरियो हरियो होइन, मिठो हुन्छ। यसरी सागको तरकारी टिपेर यो भयो होइन। अनि त्यसपछि यहाँनिर कस्तो राम्रो धनियाँ पनि छ नि, धनियाँ, यसरी धनियाँ छ। पालक टिपी टिपी मैले थोरै छ पालक त, त्यति साह्रो धेरै छैन। पालक छर्दाखेरि नि अलिक पातलो गरेर छरेछु कि मैले, थाहा भएन, फर्स्टचोटि छरेको, त्यही भएर पातलो पातलो छ। धनियाँ पनि टिप्ने हो यसरी, धनियाँ मिक्स गर्नुपर्छ, सबै साग मिक्स गरेर खाने। अब म चाहिँ सागहरू टिप्छु, चिप्पिन्छ अहिले, नटिपेको भए त चिप्पिसकेको थियो। यति भयो मुला। यहाँ सुतेछ ज्याङ्गो, यहाँनिर दाइ चाहिँ सुतेछ। दुइटा लड्छन् चल्छन्, तिमीहरूलाई पख अहिले घर छोड्दैनन् आजकल त, बडीगार्ड भएर बस्छन् यिनीहरू। यहाँ यसरी अब यहाँ पखाल्ने, मुला पखाल्नुपर्छ है त। कता हिँड्दै यो ज्याङ्गो? ए ज्याङ्गो दाइ, तपाईँ कता जाँदै हुनुहुन्छ?
तपाईँको काम छैन? रातभरि भुक्ने आँगनमा बसेर, चिसोमा दिनभरि नुनु गर्ने, काम छैन? सिन्की बनाउन मिठो हुन्छ। सिन्की। तिम्रो काम छ कि छैन? के साह्रो चिसो। चिसो न चिसो, पानी चाहिँ चिसो, फ्रिजको पानी जस्तो छ। हातले खायो। मुला पखालेर रेडी भइसक्यो। यहाँनिर ज्याङ्गो र ज्याङ्गोको दाइ दुई भाइ बसिरह। अनि चाहिँ म यतिको भिडियो एन्ड गर्छु। हस् त एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिन नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye. ए, अब यो चाहिँ भोलि सुकाउने हो मैले। अहिले त साँझ भइसक्यो, भोलितिर घाममा मजाले काटेर मसिनो मसिनो पारेर यसलाई सुकाउनु पर्छ। यसलाई म कहाँ राखौँ भनेपछि यहाँनिर राख्नु पर्यो। यहाँ राख्यो भने चाहिँ भोलि सुक्छ घाममा। यहाँ घाम लाग्छ नि त, टक्क यहाँ घाम लाग्छ। यसलाई अझ पखाल्नुपर्छ, राम्रोसँग पखालेकै छैन। अब रह्यो काम साग पिनेर पखाल्ने। यता राखेको छु मैले साग।